यहाँनिर चाहिँ फर्स्टमा मैले हाम्रो यो राजमा रेडी गरेको छु हैन। यो चाहिँ नानुले विदेशबाट मम्मी बुवाको लागि यसरी मगाउनु भएको छ। हजुरले पनि विदेशमा हुनुहुन्छ भनेदेखि नेपालमा आफ्नो फ्यामिलीको लागि खाना यसरी अर्डर गर्न सक्नुहुन्छ है त गाइजहरू। बिहानमा यसरी बनाइरहेको छु, किन भन्दा छोराको उता फुटबलतिर पनि जानुपर्ने हुन्छ मलाई, अनि त्यो हुनाले आज शनिबार, आजको भ्लग भोलि है त गाइजहरू। यहाँनिर फेरि आलु अचारको लागि चाहिँ यो सबै रेडी गरेको छु, अझै राख्नु बाँकी छ यहाँनिर, हजुरहरूलाई देखाएको मात्रै हो हैन। अनि अब एकदमै खुसी लागिरहेको छ, विदेशबाट पनि यसरी सम्झिदिनु भएको छ। मैले पनि अब मम्मी बाबाको लागि मिठो गरेर यहाँनिर खाना बनाएर पठाउँदैछु। हजुरहरू पनि मलाई सम्झिन सक्नुहुन्छ 9807429735 है त। हेर्नुहोस् त यहाँनिर मैले चाहिँ आलुको अचार पनि एकदमै रेडी गरेको छु। आज चाहिँ मैले मुख देखाउनु पनि पाएको छैन, किन भन्दा खाना छिटो गरेर पठाउनु पर्नेछ मलाई, अनि त्यो हुनाले चाहिँ हजुरहरूले पनि यसरी अर्डर गर्न सक्नुहुन्छ है त। अब चाहिँ उता माछा यहाँनिर यसरी फ्राई गरिरहेको छु, यो पनि हाफ केजी भन्नुभएको छ। माछा उता फ्राई हुँदै हुनुहुन्छ। यहाँनिर चाहिँ मैले दुईटा पुलाउको लागि यसरी चामल धोएर राखेको छु। अनि अब यसको साथसाथमा यहाँनिर भिज्दै गर्नुहुन्छ, म चाहिँ खसीको मासु बनाउनुतर्फ लाग्दैछु। यहाँनिर हाम्रो माछा पनि एकदमै यहाँनिर फ्राई गरेर राखेको छु होइन, भर्खरै निकालेको छु तातो तातो। आज शनिबार एकदमै बिजी, म फेरि उता छोरालाई फुटबल खेलाएर लिएर आएको थिएँ सातो बाटोदेखि। अनि यो चाहिँ मेरो 12 बजी पठाउने 5 किसिमको अर्डर गर्नुभएको छ। अनि त्यो भएर पनि आज मुख देखाएको छैन, अब एकछिनमा देखाउँछु। यो चाहिँ चिसो भएपछि मात्र प्याकिङ गर्नुपर्छ। यहाँनिर हेर्नुहोस् त, माछा पनि मैले यसरी प्याकिङ गरेको छु फ्राई गरेर। हाफ केजी भन्नुभएको थियो, यो चाहिँ 700 ग्रामको छ। किन भन्दा ठ्याक्कै हाफ, ठ्याक्कै एक, ठ्याक्कै दुई पाउँदैन नि त। अब त्योभन्दा थोरै म पठाउँदिनँ फेरि, अनि हामी खाँदैनौँ घरमा। अनि यो 700 ग्राम पठाउँदैछु म चाहिँ मम्मी बाबाको लागि हो यो चाहिँ। यहाँनिर हाम्रो राजमा पनि एकदमै रेडी हुनुभयो होइन, हाफ भन्नुभएको थियो, मैले चाहिँ 0.75 केजी जस्तो पठाइदिएको छु। मैले चाहिँ खाना धेरै पठाइदिने गर्छु, किन भन्दा मलाई राम्रो लाग्छ, मनपर्छ। हजुरले यस्तो राम्रो काम दिनुभएको छ होइन, मैले पनि यहाँनिर केही गर्ने मौका पाइरहेको छु। र ठिक छ गाइजहरू, अब चाहिँ पुलाउ र खसीको मासु प्याकिङ गर्नुपर्छ है त। यहाँनिर हाम्रो खसीको मासु पनि एकदमै रेडी। यो खसीको मासुमा फेरि कस्तो हुन्छ भन्दा पनि तेल जति कम राख्दा पनि त्यो मासुबाटै बोसैबाटै एकदमै निस्किने अवस्था हुन्छ कि होइन। खसीको मासु भनिसकेपछि चाहिँ अब यो बोसै बोसो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। तेल त मैले एकदम थोरै राखेको थिएँ। अनि अब चाहिँ मैले पुलाउ प्याकिङ गर्नुपर्छ। यहाँनिर हाम्रो पुलाउ पनि मैले एकदमै रेडी गरिसकेको छु। काजु चाहिँ अलिकति घिउमा नाचिनु भएछ, धेरै रातो रातो हुनुभएको छ होइन। यो चाहिँ डढेको होइन, रातो रातो भएको, यो खाँदा फेरि झनै एकदम मिठो हुन्छ होइन। अब चाहिँ मैले आन्टीको लागि 12 बजी भन्नुभएको थियो, सकेसम्म छिटो पठाउनुहोस् न नानु भनिरहनु भएको छ अघि कल गरेर चाहिँ। अब चाहिँ म 11:30 बजी यहाँनिर पठाउँदैछु है त। ल यहाँनिर चाहिँ फाइनल प्याकिङ 11:15 भयो। मैले चाहिँ यो प्याकिङ गरिसकेपछि बोलाउँछु। अनि छोरोको लागि त्यहाँनिर खाना फेरि रेडी गर्नु छ। आज शनिबारको दिन चाहिँ एकदमै बिजी भइन्छ कि, मलाई त सातो बाटो पुगेर फेरि फर्किनु पनि पर्छ नि त फुटबलको लागि। एन्फा होइन त छोरो, एन्फा एन्फा अरे मैले फेरि उभिएरै गर्छु है त गाइजहरू, गाह्रो भयो। आन्टीलाई फेरि छिटो गर्नु छ। हेर्नुहोस् न आज यहाँनिर छोरोले अचार खान्छु मम्मी भनेर छुट्टा बनाइदिएको छु। छोरोको लागि खुब मन पराउँछ छोरोले आलु अचार। ढक्कन पहिला राम्रोसँग लगाउनुपर्छ, किन भन्दाखेरि बाटोमा पोखिने अवस्था हुन्छ। बिहान 5 बजी उठेर अब फेरि यहाँनिर भाँडाकुँडा गर्न बाँकी छ। अब चाहिँ हाम्रो माछा त्यो पनि कराइरहेको हो कि क्या। ल रेडी छोरो, तिमी अब पठाउ बोलाउ। हाम्रो चाहिँ 5 चिज है त, के के छ भन्दा पनि यहाँनिर हाफ केजी हाम्रो मटन ग्रेभी, अनि हाफ केजी हाम्रो आलुको अचार, हाफ केजी राजमा, अनि त्यसपछि दुईटा पुलाउ, अनि हाम्रो फिस फ्राई, 5 चिज गर्नुभएको छ। आन्टीलाई मिठो गरी बनाइदिएको छु। आन्टी मिठो गरी खानुहोस्। यो चाहिँ नानुले विदेशबाट यसरी मम्मी बाबाको लागि अर्डर गर्नुभएको छ है त। 12 बजेको खाना पुऱ्याएर चाहिँ यहाँनिर छोरोले खाँदैछ फेरि चिकन। चिकन आलु छुट्टै हुन्छ कि छोरोको फेरि। कस्तो लाग्छ छोरो तिमीलाई मेरो हातको?
मलाई दामी लाग्छ।
दामी लाग्छ है। तिमी मात्रै नभएर सबै नानुहरू आन्टीहरू सबैले मन पराइदिनु भएको छ। तातो छ है, तातो छ, अहिले आरामले खाऊ न।
हस्।
अनि छोरोलाई चाहिँ बेलुका फ्राइडे बनाइदिने गर्छु, अनि स्याटरडेको अर्को दिन पनि त्यही हुन्छ कि। उसको चाहिँ छुट्टै स्टाइलको हुन्छ कि, त्यो मैले हजुरहरूलाई पकाएर पठाउनु जस्तो हुँदैन। उसको चाहिँ के हुन्छ छोरो, हाम्रो यो ग्रेभी प्याज र अनि हाम्रो यो टमाटर लथ्रक्क अनि तर्लाङ तुर्लुङ केही छानछुन गर्न नपर्ने होइन कान्छु। खै त कोक खाएको छैन नि त आज।
ए अँ लगाइदिनु है।
हस् छोरोले कोक बिर्सेछ, म निकालेर दिन्छु। छोरो कोकिलो जिन्दगी
हुन्छ। छ्या।
हँसाइरह नि। अनि यो आलुको अचार फेरि छोरोको लागि स्पेसल्ली, तर मैले त्यो ठुल्ठुलो यो राखिदिएको छु, हेर्नुहोस् न तातो छ छोरो, आरामले खाऊ।
कस्तो ब्लर आइरह। अनि यो आलुको अचारमा चाहिँ हाम्रो यो खासै पिरो चाहिँ छैन, यो खुर्सानी यो राखिदिएको छु। आज चाहिँ छोरोले ब्लर आइरहेको अनि मम्मी मलाई पनि भने, अनि एक कचौरा बनाइदिएको छु। आमाले पनि खानुपर्छ अहिले एकछिनमा। मैले चाहिँ बिहान उठेर 12 बजिसक्यो, 2 गिलास पानी मात्रै पिएको छु। अब सर्लक्क भाँडाहरू माझ्नुपर्छ, किचन क्लियर गर्नुपर्छ, यो अर्डरको खानाहरू पकाएको छ नि त्यो सबै क्लियर गरेर चाहिँ अनि भिडियो एन्ड गर्न आउँछु म हजुरहरूको सामु है त। भर्खरै यहाँनिर काम सकेर हजुरहरूसँग यहाँनिर दुई चार शब्द केही बोल्छु भनेर होइन। आज शनिबारको दिन हजुरले अर्डर गर्न सक्नुहुन्छ। अनि अर्को कुरा गाइजहरू, शनिबारको दिन हजुरले खसीको मासु भन्नुभयो भनेदेखि चाहिँ भाग्लाको मासु पाउँदो रहेछ। मलाई पनि थाहा थिएन, हिजो अर्डर गर्नुभएको थियो अनि त्यहाँनिर गएर मैले बुझेँ। अनि शनिबार मात्रै भाग्लाको मासु पाउँछ भन्नुभयो। हाफ केजी एकदमै राम्रो, भाग्लाकोमा छुट्टै किसिमले बनाउनुहुन्छ रहेछ। अनि त्यो आन्द्रा भुँडी के के हुन्छ नि त्यो चाहिँ अलिकति फोहोर जस्तो टाइपको लाग्छ र त्यो चाहिँ फ्यालिदिएको छु। अनि अरूहरू के के आउँछ त्यो सबै राम्रो राम्रो मासुहरू चाहिँ सबै म बनाएर पठाउने गर्छु होइन। यदि हजुरलाई पनि शनिबार खसीको मासु खान मन छ भनेदेखि चाहिँ हजुरले शुक्रबार बेलुका अर्डर गर्नुपर्ने हुन्छ, किन भन्दा मैले पनि त्यहाँनिर गएर कुरा गरेर भन्नुपर्छ नि त होइन। अनि त्यो हुनाले चाहिँ अनि आज फेरि म 5:30 बजे उठेको थिएँ। 5:30 बजे उठेर मैले राजमा र अनि आलु अचार बनाएर चाहिँ फेरि छोरालाई मैले यहाँबाट 7 बजे सातो बाटो लानुपर्ने हुन्छ। छोरोको 8 बजेबाट फुटबल सुरु हुन्छ। अनि फेरि घर फर्किँदा फेरि 10:15 जस्तो हुन्छ। अनि 12 बजेको खाना थियो, छिटो पठाइदिनुहोस् न भन्नुभयो। अनि मैले चाहिँ यहाँबाट 11:30 बजे पठाइदिएको थिएँ। अहिले अन्धकार अवस्था छ यहाँनिर। अनि यो कपडा चाहिँ किन यस्तो यो अलिकति कालो, यो नसुहाएको हो कि क्या हो छोरो? यो भित्रपट्टिको अलिकति मलाई सुहाएन जस्तो लागिरहेको छ, किन भन्दा म अलिक काली पनि छु, अलि यो उज्यालो लाउनु पर्यो है गाइजहरू। हेर्नुहोस् त, कालो फेसमा अनि जम्मै कालै कालो कपडा, म मनै पुरै अन्धकार जस्तो भइरहेको मलाई हेर्दाखेरि यहाँनिर। यसको लागि चाहिँ अलिक चकिलो त्यो टी सर्ट खोज्नु पर्यो। मैले चाहिँ छुट्टै ड्रेसै बनाउँछु भनेर पकाउने टाइममा चाहिँ होइन। अनि पकाएर सकियो, खोल्यो, अनि चिल्लो भयो भनेदेखि फेरि धोएर राख्यो। अनि म चाहिँ यहाँनिर अहिले बल्ल यसरी बोलिरहेको छु, किन भन्दा हतार पनि थियो। अनि त्यो हुनाले चाहिँ हजुरले चाहिँ यहाँनिर मेरो यो सफा किचनमा होइन एकजनादेखि लिएर 15 जनाको खाना अर्डर गर्न सक्नुहुन्छ। अहिलेसम्म जति पनि खाना अर्डर गर्नुभएको छ उहाँले चाहिँ एकदमै मन पराइदिनु भएको छ, धन्यवाद हजुरलाई। अनि आजको खाना मैले कतिचोटि भनिसकेँ, नानुले चाहिँ विदेशदेखि मम्मी बुवाको लागि चाहिँ यसरी अर्डर गर्नुभएको थियो, मैले पनि मिठो गरी पठाएको छु। हजुरहरू पनि मलाई सम्झिन सक्नुहुन्छ एकजनादेखि 15 जनासम्मको। अनि आजको भिडियो चाहिँ मैले यही एन्ड गर्न चाहन्छु, किन भन्दा अब खाना खानुपर्छ, छोरोले त खाइसक्यो, मेरो फेरि छुट्टै किसिमको भेज खाना हुन्छ, बनाएर रेडी छ, त्यो खानुपर्छ। अनि त्यसपछि चाहिँ हजुरले भोलिको लागि चाहिँ आज अर्डर गर्नुपर्ने हुन्छ र बेलुकाको लागि चाहिँ बिहान अर्डर गर्नुपर्ने हुन्छ, किन भन्दा फ्रेस खानाहरू त्यो हुन्छ नि, तरकारीहरू मासुहरू त्योहरू मैले ल्याउनु पर्ने हुन्छ। त्यो अलरेडी लिएर आएर चाहिँ म फ्रिजमा राख्ने काम चाहिँ गर्दिनँ। मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, मेरो फ्रिजमा चाहिँ धनियाँ र खुर्सानी मात्रै हुन्छ, अनि अरू खानाहरू चाहिँ हाम्रो आमा छोराको त्यो जस्तो अब बिहान बनाएको हुन्छ त्यो बेलुका खाइन्छ, गर्मी छ होइन। अनि ल ठिक छ गाइजहरू, हजुरले पनि मेरो हातको मिठो चोखो सफा मेरो घरको खाना खान मन छ भनेदेखि चाहिँ हजुरले मलाई सम्झिन सक्नुहुनेछ। सम्झिने नम्बर चाहिँ 9807429735। अनि आजको भ्लग यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।